यो पोलराइजेसनले कुनै न कुनै दिन सङ्कट त ल्याइहाल्छ, हैन? उहाँहरूले गर्नु के पर्थ्यो भने भोट जति आयो त्यसलाई एउटा एउटा मानक बनाएर त्यसको विस्तार गर्ने रणनीतिमा जानु पर्थ्यो, हैन? तर त्यसलाई चाहिँ उहाँहरूले सङ्कुचन गर्ने रणनीति, मान्छेहरूलाई चाहिँ फ्रस्ट्रेट गर्ने रणनीति जुन उहाँहरूले अवलम्बन गर्नुभएको छ।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म अनुप्रास तारुक। आज म कुराकानी गर्दैछु देशको प्रधानमन्त्रीको बारेमा। देशको प्रधानमन्त्री जिम्मेवारीमा हुनुहुन्छ कि उहाँ जिम्मेवारीभन्दा बाहिर हुनुहुन्छ? कि त उहाँ शनिबारको दिन बिदामा हुनुहुन्छ, बिदामा उहाँ चिल भएर चाहिँ लेखिरहनु भएको छ। उहाँ आफ्नो पदको गरिमालाई बचाउन खोज्दै हुनुहुन्छ कि पदलाई चाहिँ धजी उडाइरहनु भएको छ? उहाँ कलाकार हो कि देशको एउटा राजनीतिज्ञ हो? उहाँ देश हाँक्न हिँडेको देशको सम्माननीय प्रधानमन्त्री हो या भनौँ अल्लारे ठिटो हो? यो एउटा आलोचनाको विषय बनेको छ। तथापि उहाँले यो खिसीटिउरी गर्न पाउनुहुन्छ, उहाँको व्यक्तिगत जीवन पनि छ, तर त्यो कुन हदसम्म कसरी जाने भन्ने कुराको व्याख्या विश्लेषण अहिले कसले गर्दैछ? सञ्चारकर्मी हामी जस्ता साथीहरूले, हाम्रो यो पेसाकर्मीहरूले, प्रबुद्ध एउटा समूह छ जसले आफूलाई थिङ्क ट्याङ्कको रूपमा या समाजको एउटा सचेत नागरिकको रूपमा उसले आफूलाई व्याख्या गर्छ। त्यसो त अहिले लठेतहरूको पनि त त्यहाँ जमात छ नि त, जसले आफूलाई झोले भन्थे विगतमा अन्य दलकालाई, अहिले त उहाँहरू अन्धभक्त पो देखिनु भएको छ। त्यो स्टाटस जुन आएको छ हिजो मात्रै उहाँले, जुन मलाई पनि एम्बेसडर बन्न मन छ, कसैले प्रधानमन्त्रीको नम्बर दिनुहोस् न, यो कति हलुका भयो। तथापि यसलाई उहाँलाई केही दिन पहिले एकजना सचिवले उहाँलाई म्यासेज गर्नुभयो, त्यसलाई व्यङ्ग्य गर्न खोज्दै उहाँले कारबाही पनि ठोक्नुभयो उहाँलाई, तर त्यो विषयलाई अहिले उहाँले हाँसी मजाक बनाइदिनु भयो। तर त्यसबाट डलर त आयो होला, तर त्यसले म्यासेज चाहिँ राम्रो गएको छैन। कहिले उहाँ संसदमा पुगेर भन्नुहुन्छ देशको प्रधानमन्त्रीले, हाम्रो सीमा भारतले होइन, हामीले पनि भारतको सीमा मिचेका छौँ। यो कति अर्थपूर्ण छ या यो त्यतिकै हाँसी मजाकको विषय हो भनिदिनु भयो, सिद्धियो खेल कदम, ए भइहाल्छ नि, यस्तो बोलिहाल्नुहुन्छ नि, बोल्नु बोल बोल भन्दै हुनुहुन्थ्यो, बोलिदिनु भयो, के अर्थ लाग्छ र उहाँले बोलेर के हुन्छ र? किनभने कूटनीतिमा त त्यसको अर्थ राख्दैन भन्नेहरू पनि छन्। हेर्नुहोस्, मैले त्यही भएर भन्छु अन्धभक्तहरूको चाहिँ जमात अहिले धेरै छ। र यो सबैको पछाडिको एउटै कारण के हो भने जस्तो समाज छ त्यस्तै नेता हो। आज जनताले जिताएर पठाएको छ भने कसको केला हो? उहाँसँग एब्सोल्युट मेजोरिटी छ, मजाले गर्ने, उहाँले जे जे गर्दै हुनुहुन्छ हेर्ने, तमासा हेर्नु बाहेक केही छैन। र यसको सबैभन्दा बढी मुख्य दर्शक भनेको रवि लामिछाने हो। उहाँले हेर्नु बाहेक उहाँसँग अरू केही पनि छैन, किन हातमा त केही छैन, उहाँको पार्टीको त्यो चुनाव चिन्ह घन्टी बाहेक त अरू केही छैन, किनभने सबै त अहिले बालेनजीले खाइसक्नुभयो, बालेनजीकै दबदबा छ। आज म राजनीतिक विश्लेषक प्रबुद्ध व्यक्ति पनि हुनुहुन्छ उहाँ, र नागरिक फर्स्ट उहाँले एउटा अभियान पनि गर्दै अहिले पार्टी समेत उहाँहरूले दर्ता गरिसक्नु भएको छ। त्यसको संयोजक एकजना व्यक्तित्व हुनुहुन्छ, लामो समयदेखि समाजका हरेक घटनाक्रमको बारेमा तीखा र व्यङ्ग्यात्मक टिप्पणी पनि उहाँले सोसल मिडियामा गरिरहनु भएकै छ। डमर खतिवडा चिरपरिचित नाम नै हो। सर स्वागत छ।
धन्यवाद।
डमर सर, अब तपाईँका मैले विभिन्न सोसल मिडियामा लेखिरहेका ती विभिन्न टिप्पणीहरू या तपाईँका अभिव्यक्तिहरू हेर्दै पनि आएको छु, त्यसमा बेला बखतमा रियाक्सन पनि हुन्छ। यो सरकार गठन र सरकार गठनको करिब करिब 2-2.5-3 महिना हुन आँटेको छ। सरकार एक रफ्तारमा हिँड्दैछ, जनताको अघात एक किसिमको उहाँहरूप्रति सद्भाव पनि देखियो, मत जाहेर पनि देखियो, 2/3 सरकार छ। तर कहिलेकाहीँ चाहिँ यो बोकाको मुखमा चाहिँ कुपिण्डो पो भयो कि भन्ने जस्तो पनि व्याख्या गरेको देखिन्छ। धेरैले भन्छन् होइन यो त नाङ्गै हिँडेको छ, राजै नै हो, कसैले केही भन्दैन, किनभने यहाँ त लठेतहरू अन्धभक्तहरूको जमात छ, नाङ्गै हिँडे पनि कसैले जय जयकार गरिरहेका छन्, कसैले त्यहाँ टिप्पणी गर्ने अवस्था छैन पनि भनिरहेको देख्छु मैले। तपाईँको टिप्पणी के हो? यो सरकार कसरी चल्दैछ, प्रधानमन्त्रीज्यूका क्रियाकलापलाई कसरी हेर्नुभयो?
सरकारको विषयमा, बालेन सरकारको बारेमा केही भन्नुभन्दा अगाडि पहिला म नेपालको राजनीतिक प्रवृत्तिको बारेमा केही भन्छु र जसले गर्दा बालेन सरकार चाहिँ त्यो प्रवृत्तिको एउटा कडी मात्रै हो भन्ने मलाई लाग्छ।
प्लिज।
हाम्रो देशको राजनीतिमा दशकौँ अघि भन्नुहोस्, दशकको हिसाबले कुरा गर्नुहुन्छ भने 7 सालको सेरोफेरोबाट हामीले जब राणा शासन अन्त्यको आन्दोलन सुरु गऱ्यौँ या राणा शासनको अन्त्य गऱ्यौँ, त्यहाँभन्दा अगाडि शताब्दीमा जानुहुन्छ भने जब आधुनिक यो नेपाल राज्य, त्यसलाई काठमाडौँ खाल्टोबाट पूर्व पश्चिम उत्तर दक्षिणको नेपाललाई शासन गर्ने प्रचलनको सुरुवात भयो, त्यतिखेरदेखि नै हाम्रो राजनीतिमा, राजनीतिक चिन्तनमा एक खालको दुर्भाग्य चक्र, भिसियस साइकल चाहिँ एक्टिभ छ, क्रियाशील छ। त्यो कस्तो छ भने त्यो साइकल घुमिरहन्छ। जसरी मौतका कुवामाहरूमा तपाईँले कार कुदाएको, साइकल कुदाएको, मोटरसाइकल कुदाएको देख्नुभएको होला। रमाइलो मेलाहरूमा एउटा मौतका कुवा भन्ने खेल हुन्छ, होइन?
त्यहाँ मान्छेहरूले के गर्छन् भने बडो रिस्की पाराले, जोखिमपूर्ण ढङ्गले जीवन जोखिममा हालेर कार कुदाउँछन् एउटा कुवाभित्र, मोटरसाइकल कुदाउँछन् होइन, साइकल कुदाउँछन्, तर स्पिडमा पनि कुदाउँछन्, हात छोडेर कुदाउँछन् होइन। तर जति कुदाए पनि त्यो अन्तिममा काहीँ पनि पुग्दैन। रोकिँदाखेरि कहाँ हुन्छ?
त्यही तल आउने।
कुवाको कुवैभित्र हुन्छ होइन, त्यो अन्त कहीँ पनि पुग्दैन, नो डेस्टिनेसन, त्यो एउटा तमासा मात्रै हो। त्यस्तै नेपालको यो पोलिटिकल चेन्जहरू होइन, हामी राजनीतिक प्रणाली पनि फेर्छौँ, संविधान फेर्छौँ, प्रधानमन्त्री फेर्छौँ, पात्र फेर्छौँ, अनेक फेर्छौँ होइन। यो स्पिडमा भइरहेको छ। एउटा हाम्रो ओभरअल
एक एक दशकमा हामीलाई त्यो भूत चढिरहन्छ,
चढिरहन्छ, 5 वर्षदेखि 10 वर्ष 12 वर्षभित्र हामीले यो चेन्ज खोज्दै गरेका छौँ र फेरि खोज्नेछौँ।
खोज्दै गरेका छौँ।
म त एकदम 100% विश्वस्त छु होइन।
ए अँ
अब त्यो चेन्जमा के हुन्छ भने के ल्याकेज भयो त? चेन्ज त भयो, पात्र फेऱ्यौँ, पार्टी फेऱ्यौँ, प्रणाली फेऱ्यौँ होइन, संविधान फेऱ्यौँ, धेरै चिज हामीलाई चेन्ज हो जस्तो लाग्छ होइन। तर फेरि रोकिँदाखेरि के हुन्छ त?
त्यही कुवा हो जस्तो।
कुवाको भित्रको भित्रै हुन्छ। यो भिसियस साइकल, यो दुर्भाग्य चक्रलाई तोड्नका लागि हामीले तिनवटा चिज गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। एउटा कुरा भनेको राज्यको चरित्र परिवर्तन, त्यो हामीले गरेनौँ। दोस्रो कुरा भनेको राष्ट्र निर्माणको कार्यदिशा तय गर्ने कुरा, त्यो हामीले गरेनौँ। र तेस्रो कुरा भनेको शासन प्रशासनको गुणस्तर र राजनीतिक संस्कृति, सभ्य सुसंस्कृत राजनीतिक संस्कृति होइन, राज्यको चरित्र परिवर्तन, राष्ट्र निर्माणको कार्यदिशा तय र शासन प्रशासनको गुणस्तर र तपाईँको राजनीतिक सभ्य राजनीतिक संस्कृतिको निर्माण। यो चिज नगरुन्जेलसम्म तपाईँको पोलिटिकल टेन्डेन्सीहरू सिफ्ट हुँदैन। तपाईँले यसो हेर्नुहोस् न होइन, शाहकालमा चाहिँ बस्ने त पाण्डे, थापा होइन, यस्तै के के कुँवर गुटहरू बिचको के हुन्थ्यो त? लडाइँ झगडा काटमार हत्या हिंसा हुन्थ्यो होइन। अहिले डेमोक्रेसीमा आएर तपाईँ हेर्नुहोस्, पार्टीभित्रका गुटहरूको के हुन्छ? लडाइँ झगडा काटमार हत्या हिंसा त डेमोक्रेसीमा डाइरेक्ट गरिहाल्न अलि मिलेन। यो अहिले पनि बर्बर युगमा भएदेखि यो नेताहरूले आधुनिकता, सूचना सञ्चार, ग्लोबलाइजेसन, ह्युमन राइट्सको कुरा नहुने हो भने यो गुटहरूले एकअर्कालाई मार्थे नै। हेर्नुहोस्, यो राणा के अरे त्यो पाण्डे थापाहरूले
भने कानुनको यो एउटा बन्देज नहुन्थ्यो भने, अर्थात् कानुन लागेर जेल जानु पर्दैन थियो भने
नहुन्थ्यो भने होइन, यिनीहरूले यो तर पोलिटिकल्ली त मार्छन् एकअर्कालाई, देखिएकै छ होइन।
त्यो त देखिएकै छ।
अहिले देउपाजीको के हालत छ, त्यो पोलिटिकल किलिङै हो होइन एक प्रकारले। फेरि उहाँ शक्तिशाली हुँदा उहाँले के गर्नुभएको थियो भन्ने कुरा पनि आउँछ होइन। यो बदलाको एउटा रेभेन्जको एउटा साइकलबाट अहिले बालेन सरकारसम्म आइपुग्दाखेरि पनि हामी कहीँनिर मुक्त छैनौँ। हाम्रो राज्यको चरित्र उही छ, हाम्रो शासन प्रशासनको गुणस्तर उही छ, हाम्रो अर्थतन्त्रको हालत उही छ, हाम्रो भूराजनीतिक सङ्कट उही छ र हाम्रो राष्ट्र निर्माणको कार्यदिशा अहिले पनि कहीँ कतै निर्धारित छैन होइन। र पोलिटिक्स अहिले एउटा तमासा जस्तो भएको छ।
नाटक
जसरी अब फुटबलको गेम आउँदैछ नि कहिले वर्ल्ड कप, अब केही दिन बाँकी छ, त्यतिखेर वर्ल्ड कपमा नेपाल त हुँदैन, तर हामी हरेक म्याचको दिन यो या त्यो पक्षमा लागेर ताली पिट्छौँ, रमिता हेर्छौँ होइन, बाजी गर्छौँ।
वर्ल्ड कप अब केही दिन बाँकी छ, बाजी गर्छौँ।
त्यस्तै पोलिटिक्स पनि एउटा बाजी हो, यो वर्ल्ड कप हेरे जस्तै हो यो नेपालको डेमोक्रेसी होइन। डेमोक्रेसीमा रियल मुद्दा कहाँनिर हो, रियल एउटा सोचहरूको कन्फ्लिक्ट कहाँनिर हो होइन, अवधारणा सेट अफ आइडियाहरू बिचको भिन्नता के हो, यो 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 गुह्यबाट, यो रियालिटीबाट, यो डिपनेसबाट वास्तविक राजनीतिको लोकतन्त्रको मार्ग चाहिँ अघि बढ्न सक्छ। तर हामी चाहिँ के छौँ भने रमितामा छौँ होइन। रमितै रमिताले बालेनलाई ल्यायो, ऱ्यापले, स्टाटसले होइन, जोकले, फक्युले होइन, यस्ता अनेक कुराहरूले सिर्जना गरेको सेन्सेसनबाट एउटा असङ्गति बीच एउटा पात्रको उदय भयो। अब यो पात्रको उदय भयो, मजा के भयो? मजा के भयो भने जसको तमासा हेर्दा हेर्दा होइन, ओली प्रचण्ड देउ होइन वाक्क दिक्क भएको थियो।
वाक्क भएका थिए जनता,
ओली देउपा प्रचण्डले चाहिँ एउटै जादु, एउटै चटक, एउटै तमासा बारम्बार बारम्बार देखाउँदा देखाउँदा त्यसको उपयोगिता हरास भयो होइन।
त्यो स्क्रिप्ट एउटै भयो क्या।
अर्थशास्त्रमा एउटा सिद्धान्त हुन्छ नि, उपयोगिता हरास नियम भन्ने, त्यसको उपयोगिता हरास भयो।
हो, जति खायो त्यति कम हुँदै जाने हो।
अब अर्को नयाँ चिज चाहियो, अब बालेनको तमासा आयो होइन, होइन, बाँदर नाच हेरिरहेको ठाउँमा अब भालु नाच आयो होइन, अलि नयाँ टेस्ट भयो नि त।
ए अलि नयाँ टेस्ट भयो।
अब यो भालु नाचले नपुगेपछि अब अलिकति तपाईँको हात्तीको तमासाहरू चाहिएला, बाघको तमासाहरू चाहिएला, सर्कसहरूमा हुन्छ नि त राखेको। त्यस्तै एउटा हाम्रो पोलिटिक्स अहिले त्यस्तै त्यस्तै बिन्दुतिर गएको छ होइन। यो मेरो ओभरअल क्रिटिक्स हो नेपालको हिस्ट्रीमाथिको। यो ओलीलाई पनि हो, यो देउपालाई पनि हो, यो बालेनलाई पनि हो, यो रविलाई पनि हो, यो प्रचण्डलाई पनि हो, यो हिजोका पञ्चमण्डलीहरूलाई पनि हो, यो ज्ञानेन्द्र शाहलाई पनि हो होइन।
इभन आजसम्मको नेपालको पोलिटिक्सको टेन्डेन्सी भन्नुहोस् या नेपाल जे जसरी नेपालको पोलिटिक्स चाहिँ परिवर्तन भयो, यो सबैको तपाईँले फेरिस्त भन्नुभयो।
आइरहेछ एउटा ओभरअल हो। अब यो पाटोभित्र तपाईँले बालेनको अहिलेको सरकार या रास्वपाको उदय या बालेन सरकारका बचकनापन होइन, या चाहिँ मजाक होइन, या उनका स्टाटसहरूको चाहिँ स्तरहीनताको जुन कुरा गर्नुहुन्छ भने यो यसैको एउटा कडी हो यो होइन।
यस।
तर भिन्नता के छ त? हिजोको जुन सोकल्ड ओल्डहरू अथवा पुरानाहरू भनिएका पार्टीहरू र अहिलेको पार्टीहरूको भिन्नता के छ त भन्दा उनीहरू चाहिँ राजनीतिमा सिरियसली नै लागेका थिए। ओली, देउपा, प्रचण्डहरू चाहिँ जुन यङ फेजमा राजनीति उनीहरूले सुरु गर्दै थिए, उनीहरू सिरियसली नै पोलिटिक्समा लागेका थिए र पोलिटिक्सको यो दुर्भाग्य चक्रले घुमाउँदै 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 लगेर उनीहरूलाई जोकर बनाएको थियो होइन।
पुराना
अहिले जोकर भएर बाहिर नि त होइन।
हो,
तर अहिलेको यो बालेन, रवि, रासपा, घन्टी भन्ने जुन प्रोसेस छ नि, यो प्रोसेस चाहिँ ठगी जोकराई चाहिँ अगाडि नै सिकेर आएको छ कि पोलिटिक्समा यो पस्दैदेखि सिरियसली पसेको छैन। त्यसैले उनीहरूको लागि यो सब चिजहरू केही जस्तो लाग्दैन। मध्यरातमा कुनै विवादास्पद स्टाटस लेख्नु तपाईँ हामीलाई आश्चर्य लाग्छ होइन, उनीहरूलाई मजा लाग्छ, उनीहरू इन्टरटेन गर्छ, किनकि उनीहरूको स्कुलिङ, उनीहरूको पोलिटिकल एजुकेसन भन्नुहोस् या उनीहरूको उदयको आधार नै त्यही हो नि त।
उनीहरू इन्टरटेन गरिरहेछ।
त्यस्तै उटपट्याङ गरेर, त्यस्तै स्टाटस लेखेर, त्यस्तै अनेकलाई चाहिँ अश्लील गालीहरू गरेर होइन, ऱ्याप गाउँदाखेरि पनि त्यस्तै 10वटा अश्लील शब्द भएका ऱ्यापहरू शब्दहरू हालेर होइन, दुई चारवटा ठगीका मुद्दाहरू बिहोरेर होइन, अनि आफूले हिजो काम गरेको संस्थाको पर्फर्मेन्स इभ्यालुएसनमा, कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा फेच्चा भएर होइन, तिनै कुराहरूले पनि फेरि उनीहरूलाई राइजिङ दियो। यो प्याराडक्स के हो त? यो विरोधाभास के हो त? यो असङ्गति के हो त? यसको उत्तर खोज्नुपर्ने परिबन्धमा हामी छौँ कि।
हो,
र तपाईँ हामी जस्तो मान्छेले यो बालेनको बचकनापनको बारेमा होइन, भूमि मिचो भने होइन, अब चाहिँ राजदूत हुन मन लाग्यो भने होइन, यस्ता चिजहरूको बारेमा चर्चा गरेर बस्नुपर्दा कहिलेकाहीँ मलाई चाहिँ ग्लानी हुन्छ होइन। तर ग्लानी भए पनि के गर्ने त? आजको हाम्रो रियालिटी त यो होइन, आजको हाम्रो रियालिटी त यही हो होइन।
होइन, सिरियस मुद्दै छैन क्या, कस्तो हलुका भयो क्या। के भनेर जनताले चाहिँ यसपटक परिवर्तन खोज्या हो नि त जनताले, कि व्यक्ति खोज्यौँ हामीले, के हो खास, के को परिवर्तन खोज्यौँ त? जनताले त भन्यो नि त पुरानालाई यसपटक उहाँहरूले पत्ता साफ पारिदिनु भयो, नयाँ खोज्यौँ, नयाँ भने के हो क्या, के खोज्या जनताले, के का लागि मत दिएको खास?
होइन, यो त अब जनताले भन्ने होला। म त हिजोको यो पोलराइजेसनमा दुवैतिर थिइनँ। मैले पुरानाहरूलाई पनि भोट दिएको र सपोर्ट गरेको होइन, यी तथाकथित नयाँहरूलाई पनि सपोर्ट गरेको भोट दिएको होइन। त्यसैले त ती मान्छेहरूले यो साइकोलोजीको रियल एनालाइसिस गर्न सक्लान् जो यो पोलराइजेसनको दुईतिर छन् होइन। अन्त दुईतिर भएर चाहिँ तमासा आफ्नो आफ्नो टिमलाई चाहिँ उनीहरू चाहिँ फिल्ड बाहिर बसेर ताली पिटेर के भन्छ नि, हुटिङ होइन, हुटिङ, दर्शकहरूले हुटिङ गरेर आफ्नो आफ्नो टिमलाई जुन उत्साह दिन्छन्, यी तथाकथित नयाँहरूको हुटिङलाई सपोर्ट गर्ने हुटिङ गरिरहेकाहरू या पुरानालाई हुटिङ गरिरहेकाहरू, त्योभन्दा बाहिरबाट हामी गेमको क्वालिटी हेरिरहेको मान्छेहरूको लागि त रियल उनीहरूको मनोदशा के हो भनेर त उनीहरूलाई नै सोच्नुपर्छ।
दर्शक दर्शक
मैले पनि बुझ्न सकेको भए यो कुरा के हाम्रो धारको पोलिटिक्स पनि अगाडि बढ्थ्यो होला नि त। काहीँ न काहीँ हामीले पनि जनताको साइकोलोजीलाई बुझ्न सकिरहेको छैनौँ, अथवा यो हाम्रो यो अघि मैले भने जस्तो यो दुर्भाग्य चक्रको होइन एउटा अर्को फन्को हो यो।
जस्तो डम्बर सर यहाँनिर, खतिवडा सर जस्तो यहाँनिर भन्नु न, जनतालाई लाग्यो पुरानाले काम गरेनन्, ठिक, आन्दोलन भयो, आन्दोलनको जगमा एउटा परिस्थिति बन्यो, चुनाव भयो, चुनावमा जनताले यति धेरै मत दिए कि जुन भारी उहाँहरूका लागि अहिले नबिसाउनु नबोक्नु अवस्थामा पुग्नु भएको छ उहाँहरू। के लाग्छ त अब यो जुन जनताको अभिमत छ यसलाई कसरी उहाँहरूले चाहिँ टुङ्गोमा पुर्याउनुहुन्छ या गन्तव्यमा पुर्याउनुहुन्छ?
त्यो देख्ने सम्भावना, सफल हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
अब म के देखिरहेको छु अहिलेको यो घटनाक्रमबाट भने अब तत्कालै त यो हुँदैन होइन, किनभने कुनै पनि पोलिटिकल फोर्स, राजनीतिक शक्तिको उदय भएपछि उदय हुने पनि एउटा प्रोसेस हुन्छ र त्यसले लामो छोटो केही न केही अवधि लिएको हुन्छ र अस्तय हुने पनि त्यसको के हुन्छ, एउटा प्रोसेस हुन्छ र त्यसले अलिकति टाइम लिन्छ। त्यसैले यो बालेनको ट्रेन अब उहाँहरू अहिले अपरिपक्व हो, युवा भएकोले अनुभव पुगेन, सुध्रिनुहुन्छ, सच्चिनुहुन्छ, साइकोलोजी चेन्ज गर्नुहुन्छ, स्टाइल, वर्किङ स्टाइल चेन्ज गर्नुहुन्छ भने त त्यो अर्को पाटो हुन्छ, भविष्यमा त्यसको फरक विश्लेषण गरौँला। तर अहिले जसरी चलिरहेको छ यही तरिकाले चल्यो भने बालेनको सरकार 1-1.5 वर्षभन्दा बढी जाँदैन।
1-1.5 वर्षको।
1-1.5 वर्ष बढीमा 1-1.5 वर्ष अथवा 1 वर्षदेखि 2 वर्षको बिचमा पुग्दा नपुग्दै जुनसुकै महिनामा चाहिँ एउटा ठुलो क्राइसिस चाहिँ देशमा आउँछ। त्यो तिनवटा तरिकाले त्यो क्राइसिस आउँछ होइन। या त जनता नै असन्तुष्ट भएर सडकमा हुने, ठुलो सङ्ख्यामा सडक प्रदर्शनहरू हुने र सरकार जसरी ओलीको सरकार, देउपाको सरकार चाहिँ 2/3 हुँदा हुँदै पनि 2 वर्ष संसदको अवधि हुँदा हुँदै पनि ढल्यो, त्यस्तै खालको एउटा जनविद्रोह हुने अवस्था हुनसक्छ एउटा। अर्को उहाँको पार्टीभित्रै सांसद, केन्द्रीय समिति या पार्टी सदस्यहरूमा भयङ्कर ठुलो असन्तुष्टि बढ्दै गएर पार्टी ब्रेक हुने या पार्टीले नै उहाँलाई चाहिँ सत्ताबाट हटाउने या संसदीय दलको नेताबाट हटाउने होइन।
यो तपाईँलाई के लाग्छ, यो जनताले जुन अभिमत दिए यहाँबाट पछुताउने दिन आउँछ र आउँदैन होला कि त्यस्तो फिल तपाईँ देख्नुहुन्छ हुँदैन?
अब यो त यस्तो हुन्छ, हेर्नुहोस्, यो एब्सोल्युट हुँदैन, मात्रामा हुन्छ होइन। तपाईँले भने जस्तो 100% मान्छेहरू पछुताउने या 100% खुसी हुने, 100% विरोधमा जाने।
किनभने यसमा त कङ्ग्रेस, एमाले, माओवादी विगतमा परम्परागत दलहरूलाई छोडेर नै मत हालेको हो नि।
अहिले पनि हेर्नु न, अहिले पनि हाम्रो हेर्नु न, अहिलेको पनि हाम्रो रियल पोलिटिकल पोलराइजेसन के हो त? उहाँहरूले प्राप्त गरेको मत 48% हो होइन, र अरू सबै विरोधीहरूले उहाँहरूलाई भोट दिन नचाहेका मान्छेहरूको मत कति हो?
हो,
52% हो नि। 48 भनेपछि स्वाभाविक रूपमा बाहिर कति भयो त?
52%
52% मान्छेलाई त अथवा मेजोरिटी अफ the पिपुललाई त यो पार्टी र सरकार त्यतिखेरै मन परेको थिएन होइन र? बहुमतको शासन हो नि त लोकतन्त्रको सिद्धान्त त, युनिभर्सल थ्योरी त। यदि तपाईँले बहुमत केबाट गन्ने, तपाईँले सांसदबाट गनिरहनु भएको छ र न उहाँहरूको मेजोरिटी छ।
हो, ओभरअल तपाईँको पर्सेन्टेजको हिसाबले
यदि मतदाताबाट नागरिकबाट गर्नुभयो भने त उहाँहरूसँग मेजोरिटी त छैन। मेजोरिटी अफ the people त अहिले पनि उहाँहरूको फलोवर होइन, सपोर्टर होइन, होइन र? खालि त्यसको यसको काउन्टर सेन्टर पोलराइज छैन होइन, प्रतिध्रुव निर्मित छैन, त्यति नै हो कुरा। अब अहिले उहाँहरूले यो 2 महिनामा गरेको क्रियाकलापहरूबाट यो फ्रस्ट्रेसन कति बढेको होला या पछुताउनेहरूको सङ्ख्या कति पर्सेन्ट बढेको होला? म भन्दिनँ कि 48बाट 48 भइसक्यो भन्ने छैन, तर मेरो मूल्याङ्कन कम छ भने कम्तीमा 10-20 लाख मान्छेहरू चाहिँ पछुताएको हुनुपर्छ। 20-25 लाख मान्छेहरू अहिले पनि उहाँहरूको सपोर्टमा हुनुपर्छ जस्तो लाग्छ होइन। ल 10 लाखले मात्रै उहाँहरूको सपोर्ट यो डोजर काण्डपछि होइन, यो नक्सा काण्डपछि होइन, यो तपाईँको मूल्य वृद्धिपछि होइन, अनि यस्ता बचकाना क्रियाकलापहरू देखेपछि 10 लाख मान्छेहरूको मात्रै सपोर्ट घट्यो भनेर तपाईँले मान्नुभयो भने उहाँहरूको त 48बाट 38मा आयो, अनि विरोधीहरूको सङ्ख्या त 52बाट 62मा पुग्यो होइन र?
सुकुम्बासीहरूको
यो पोलराइजेसनले कुनै न कुनै दिन सङ्कट त ल्याइहाल्छ होइन। उहाँहरूले गर्नु के पर्थ्यो भने भोट जति आयो त्यसलाई एउटा एउटा मानक बनाएर त्यसको विस्तार गर्ने रणनीतिमा जानु पर्थ्यो होइन। तर त्यसलाई चाहिँ उहाँहरूले सङ्कुचन गर्ने रणनीति, मान्छेहरूलाई चाहिँ फ्रस्ट्रेट गर्ने रणनीति जुन उहाँहरूले अवलम्बन गर्नुभएको छ। यद्यपि फेरि यो कस्तो हुन्छ भने त्यो मान्छेलाई त्यस्तो लाग्दैन, मैले यो टिप्पणी गरेँ अनि उहाँहरूको सपोर्टरलाई उहाँहरूलाई सुन्नुभयो भने के लाग्छ भने यिनीहरू बकवास गरिरहेछन् फोकटियाहरू, यी विरोधी हुन् भने।
विरोधी हुन्।
किनभने पपुलारिटीको एउटा फेजमा जस्तो 72तिर हेर्नु न तपाईँ, 70-72तिर ओलीजीको पपुलारिटी अथवा 60-62तिर तपाईँको प्रचण्ड र बाबुरामको पपुलारिटी होइन कुन लेभलमा थियो नि त, ठ्याक्कै एउटै छ क्या।
ए ओलीजीको I love you प्रचण्डको हो।
60को दशकमा प्रचण्ड र बाबुरामको पपुलारिटी अनि 70सम्म आइपुग्दा के भयो होइन, 70को दशकमा ओलीको पपुलारिटी अनि 80-82सम्म आइपुग्दा के भयो। त्यतिखेर उहाँको सपोर्टरहरूले पत्याएन नि, यो एकदम उहाँहरूको कार्यशैलीले यो पपुलारिटी चाहिँ एउटा चाहिँ घट्ने बिन्दुतिर जान्छ र एउटा क्राइसिसमा पुग्छ भन्ने कुरा न त्यतिखेर प्रचण्ड बाबुरामको सपोर्टरले 60को दशकमा पत्याए होइन, न 70को दशकमा ओली समर्थकहरूले पत्याए। अहिले पनि ओली समर्थकहरू पत्याउँदैनन् त्यो कुरा। उनीहरूलाई अहिले पनि के लाग्छ भने यो ओलीको पपुलारिटी घटेको होइन, यो षड्यन्त्र गरिएको भन्छ उनीहरूले के होइन। त्यस्तै अब बालेनजीको सपोर्टरहरूको पनि अलिकति मत्थर भएको चाहिँ मैले देख्छु है। अहिले यो 10-15 दिन एक महिना यता मैले पनि फेसबुकमा हेर्छु, उहाँका एकदमै कट्टर सपोर्टरहरू हिजोका ओलीका झोले भने जस्तो उहाँहरूका लागि के नाम दिने हो होइन होइन।
अन्धभक्त।
त्यो अन्धभक्तहरूको ग्रुपले चाहिँ अलिकति क्रिटिकल सोच्न थालेको देखिन्छ दुई तिनवटा कुरापछि, यो पार्लियामेन्टमा सीमा सम्बन्धी कुरा बोलेपछि होइन, र चाहिँ तपाईँको यो सुकुम्बासी काण्डपछि, र चाहिँ यो अहिलेको यो तपाईँको के भन्नुहुन्छ यो जोक मजाकहरूपछि होइन, अलिकति अलिकति रियलाइज गरे जस्तो।
कहिलेकाहीँ उहाँले बिर्सिनुहुन्छ है मेरो पद हो कि होइन भनेर भन्नुहुन्छ, सोच्नुहुन्छ होला है। कहिलेकाहीँ मानव त हो नि होइन, ह्युमन बिहेभियर त हो नि। उहाँलाई लाग्छ होला म प्रधानमन्त्री भन्दा
यस्तो हुन्छ कि तपाईँले के हुन्छ भने कुनै पनि एचिभमेन्ट तपाईँले सोचे भन्दा सजिलो गरी आयो भने त्यसको भ्यालु त्यति हुँदैन कि।
भ्यालु हुँदैन।
त्यस मान्छेहरू चरम चुलीमा त पुग्छन् सफलताको विभिन्न हिसाबले। फेरि सफलता पनि केलाई भन्ने, म्युजिसियनको सफलताको भिन्नै हुन्छ, गायकको सफलताको भिन्नै हुन्छ। एउटा ऱ्यापरको सफलताबाट प्रधानमन्त्री मेयर हुँदै प्रधानमन्त्रीसम्म पुग्यो भने त्यो व्यक्तिगत जीवनमा त त्यो सफलतै भयो होइन
कहिले काहीँ सोच्दाखेरि त लाग्छ होला है उहाँलाई पनि यो त फिल्म हो क्या हो लाग्छ होला, फिल्मै ड्रामै जस्तो हो नि होइन।
होइन।
भन्नु त एउटा मान्छे, सामान्य मान्छे
तर के हुन्छ भने कुनै पनि कर्मका लागि लामो साधना गरेर आएको मान्छेहरूमा यदि अनेस्टी पनि छ है, फेरि अब साधना छ, साधनालाई बेची खाने ब्याज खाने चिज बनायो भने त त्यो साधनाको पनि काम छैन हेर्नु होइन। तर रियल कुनै पनि चिजको लागि तपाईँले साधना गर्नुभएको छ भने हरेक कुराको साधनाबाट प्राप्त हुने प्रतिफलहरूको चाहिँ एउटा भिन्नै आनन्द र त्यसको एउटा भिन्नै इमेज, सन्देश र चाहिँ त्यसको एउटा भिन्नै ओज हुन्छ होइन। जुनसुकै सफलता राजनीतिको मात्रै होइन, हरेक क्षेत्रमा होइन, अर्काको या टिभी एङ्करहरूको सबैको हुन्छ होइन, होइन एउटा, तर त्यसको चाहिँ एउटा ड्युरेसन हुन्छ, एउटा कन्सिस्टेन्सी हुन्छ होइन, एउटा फेज हुन्छ।
हरेक क्षेत्रमा, हाम्रो होस् या अर्काको होस्, सबै होइन है, त्यो हुन्छ सबैको। त्यो एउटा ब्याङ्कमा काम गर्ने मान्छे पनि त्यो म्यानेजर सिइओ बन्यो भने उसको के होला, राइट, एउटा फेज हुन्छ।
अनि त्यो सँगसँगै उसको अनुभवहरूले उसको चाहिँ चिन्तन प्रणाली होइन, प्रत्येक सफलतासँगै मान्छे झन् विनम्र हुँदै जाने होइन, झन् लचिलो हुँदै जाने
यसपटक पब्लिकलाई लाग्यो जेनजी आन्दोलनपछि, विशेष त यो चुनावपछि पब्लिकलाई लाग्यो पनि र देख्यो पनि, देश बनाउँछ कसैले त रासपाले र बालेनले बनाउँछ, यही हो पिक्चर, यही हो थ्योरी, यही हो, या उहाँहरूले बनाएको ट्रेन्ड यही सेट भयो। तपाईँ कति विश्वस्त हुनुहुन्छ देश बन्छ र यो व्यक्तिहरूले बनाउँछ, यिनले बनाउँछ भन्नेमा तपाईँ कति विश्वस्त?
होइन। विश्वास भए त म पनि सपोर्ट गरिहाल्थेँ नि, भोट हालिहाल्थेँ नि त। मैले खुलेआम म त उहाँहरूको चुनाव अगाडि पनि म उहाँहरूको सपोर्टर थिइनँ, मैले भोट हालेको पनि होइन फेरि
तपाईँलाई विश्वास छैन। तर अहिले हेर्नु न, जस्तो अध्यादेश ल्याउने सवालमा उहाँले ट्रेन्ड, विगतको ट्रेन्डलाई चाहिँ भत्काउने सवालमा, आजका मितिसम्म जस्तो राजदूत नियुक्तिको सवालमा, युनिभर्सिटीको सवालमा, ट्रेड युनियनहरूको सवालमा, विद्यार्थी युनियनको सवालमा सबलाई उहाँले ब्रेक गर्दै हुनुहुन्छ नि त।
होइन। म त के देख्छु भने सुन्नु न,
यो त एउटा नयाँ सेट हो भन्न थाल्यो कि मान्छेहरू।
होइन यस्तो हुन्छ कि तपाईँले के भने काम गर्ने हुटुटी छ एकछिनलाई, अब यो काम गर्ने हुटुटी छ, नियत खराब छैन भन्ने लजिक छ नि। ल मैले दुइटै कुरा माने, काम गर्ने हुटुटी पनि छ, नियत खराब पनि छैन।
हो, उहाँहरूको अलि नमिलेको होला।
अब पख्नु, तर तपाईँले के भने काम गर्ने हुटुटी र नियत खराब छैन भनेर कुनै पनि चिजलाई तरिका नपुर्याइकन, त्यसको सिस्टमेटिक स्टडी नगरिकन परिणाममा नपुग्ने गरी काम गर्नुभयो भने के हुन्छ? त्यसबाट रिजल्ट पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ? काम गर्ने हुटुटी छ, यो साँडेलाई दौडिने हुटुटी छ भनेर, ल यो साँडेलाई त दौडिने हुटुटी छ, यसको नियत पनि खराब छैन, यसलाई पाकेको धानबालीमा दौडिन दिनु पर्यो भन्नु के हुन्छ?
सबै धान बर्बाद गरिदियो।
सबै धान बर्बाद हुन्छ। होइन, काम गर्ने इच्छा मात्रै मुख्य कुरो होइन नि त। कामलाई अलिक स्टडी गरेर, सिस्टमेटिक गरेर, रिजल्ट पोजिटिभ आउने गरी, धेरै मान्छेलाई दुःख नहुने गरी, मान्छेको जीवनमा पोजिटिभ चेन्ज होइन, उनीहरूको दुःख कम।
सिस्टमेटिक हुनु पर्यो,
मेरो त सिम्पल थ्योरी छ पोलिटिक्सको। हेर्नुहोस्, राजनीति भनेको के हो भनेर कसैले सोध्यो भने मैले त दुईटा शब्द, दुईटा भन्छु, दुईटा कुरा भन्छु। एउटा, मान्छेका दुःखहरूलाई घटाउनु, मान्छेका सुखहरूलाई बढाउनु।
बढाउनु,
जसले यो काम गर्छ त्यही राजनीति हो, होइन, हुनु पर्यो।
पब्लिक ह्याप्पी हुनु पर्यो जुनसुकै एङ्गलबाट पनि।
तर तपाईँको मान्छेका दुःखहरूलाई चाहिँ बढाइरहनु भएको छ र मान्छेका बढेका दुःखहरूमा मजाक गरिरहनु भएको छ भने त्यो पोलिटिक्स हो कि होइन? र यता त्यस्तो सफा नियत र त्यस्तो दौडिने चाहना, काम गर्ने चाहनाले के हुन्छ? अघि तपाईँले जुन भन्नुभयो नि, जुन ट्रेड युनियनिजमको कुरा, कसको कुरा, यो त्यो कुनै पनि चिज चाहिँ तपाईँको बिट मरो त भन्नु त ल, कहाँ आयो कहाँ आयो अध्यादेशहरू, कहाँ आए कहाँ गए, के भयो तिनीहरूको भ्यालिडिटी के भयो अध्यादेश?
हो सबै खै कता आयो जस्तो लाग्यो, गयो के हो के हो। प्रधान न्यायाधीश भाइ त अरू केही पनि भएन।
केही पनि भएन, भयो। अनि प्रधान न्यायाधीश जसलाई उहाँले म झोलेहरूलाई ल्याउँदिनँ भनेर हिजोको मर्यादा क्रम चाहिँ ल्याउनु भयो, उहाँ चाहिँ कुनै न्याय सेवा विभागबाट आएको मान्छेहरूको कि तिनी झोले ग्रुपहरूबाट आएको हो हिजो?
मनोज कुमारजीलाई ल्याउनु भयो।
उहाँ पनि त फेरि तपाईँको त्यही पार्टीहरूको नेताहरूको कृपामा न्यायाधीश भएर चाहिँ पार्टी कार्यालय धाउने मान्छे हो।
हो,
कम्तीमा उहाँले म मर्यादा क्रम मिच्छु भनिसकेपछि कम्तीमा न्याय सेवा विभागकोबाट त ल्याउनु थियो नि त।
स्वच्छ छवि हो।
स्वच्छ छवि त छोडिदिउँ होइन, भित्रैबाट आएको पार्टीहरूले नियुक्ति गरेको होइन, यो नेताहरूको आशीर्वादले वकिल हुँदै न्यायाधीशमा गएकाहरू होइन, न्याय सेवा विभागबाट पनि आउँछन् नि त होइन, तिनीहरूबाट ल्याएको भए हुन्थ्यो नि त।
ल छोड, त्यही कम्पिटिसनमा भित्रैबाट आएको। हो त।
अनि पो पत्याइन्थ्यो कि यो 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 मर्यादा क्रम चाहिँ क्रस भएर झोलेहरूबाट क्रस भएर अलिकति भए पनि प्रोफेसनलिजममा गयो।
तर मान्छेहरूले त्यो भाषै सेट गरे है, तपाईँले भने जस्तो विगतको परम्परा दलका झोलेहरूलाई माइनस गर्दै उहाँले चाहिँ यो मर्यादा।
ऊ पनि झोले नै हो। तपाईँ याद गर, उहाँको नियुक्ति प्रक्रिया सुरुदेखि स्टडी गर्नु न,
डाक्टर मनोज कुमार शर्मा अहिलेको प्रधान न्यायाधीश पनि झोले हो।
उहाँ पनि न्याय सेवा विभागबाट आएको न्यायाधीश होइन नि त, ब्याकग्राउन्ड स्टडी गर्नु न त उहाँको।
हो हो, ठिक भन्नुभयो तपाईँले।
हजुर होइन र मैले गल्ती भन्दैछु भने प्लिज मलाई सच्याउनु होला है। म जिद्दी गर्दिनँ, नजानेको र गलत कुरामा मलाई जिद्दी गर्नु छैन, मैले गल्ती भन्दैछु भने सच्याउनु होला। अब रह्यो तपाईँको कर्मचारी सङ्गठनहरू खारेज गर्ने कुरा मेरो सहमति छ, ट्रेड युनियनिजम। तर ट्रेड युनियनिजमको राइट्स चाहिँ कहाँ गयो त भनेको मतलब हामीले त दलीय ट्रेड युनियन पो खारेज हुनुपर्छ भनेको त। कर्मचारीहरूको ट्रेड युनियन अधिकार जो तपाईँलाई भोलि संयुक्त राष्ट्र सङ्घले र्याखराख्ती पार्छ होइन, भोलि तपाईँलाई आइएलओले र्याखराख्ती पार्छ, तपाईँको चाहिँ ट्रेड युनियन राइट्स सम्बन्धी इमेज संसारभरि बिग्रिन्छ, त्यो तपाईँले गर्न पाउनुहुन्छ र डेमोक्रेसीमा?
पेसागत
दलीय ट्रेड युनियन खारेज गरेर कर्मचारीहरूको एकल ट्रेड युनियनको कानुन ल्याउनु पर्दैन? पर्छै पर्दैन होइन?
हो।
त्यो गरेको छ, बिट मरेको छ घटना, बिट मरेको छैन। अनि के अरे विद्यार्थी सङ्गठनमा बेन्ड गर्ने त सरकारको राइट्स हो र। कुनै पार्टीले आफ्नो भातृ सङ्गठन बनाउँछ बनाउँदैन भन्ने कुरा त त्यो पार्टीको पो राइट्स हुन्छ त। सरकारसँग त सिङ्गल राइट्स हुन्छ कि उसले सोभियो चुनाव कुन मोडलमा गराउँछ भन्ने मात्रै त्यो पनि युनिभर्सिटीको सिनेटबाट पारित हुनुपर्छ, सरकारले संसदबाट कानुन ल्याउने होइन नि। अहिले विद्यार्थी सङ्गठनहरू बेन्ड भइसके त नेपालमा भए, कुनै पनि काम बिट मरेको छैन क्या। जस्तो उहाँले अध्यादेश ल्याएर कति 1200-1500 राजनीतिक नियुक्तिहरूलाई कति एकैचोटि खारेज गरिदिनु भयो होइन, ल खारेज त गरिदिनु भयो, तर अब उहाँले नियुक्ति गरेको मान्छे उहाँको सरकार जाने बित्तिकै चाहिँ के हुन्छ
1500 1600 हो। यो अहिले राजनीतिक के अरे राजदूत नियुक्तिको विषय,
हो? अब यसले राजदूत नियुक्ति तपाईँलाई यदि पोलिटिकल मान्छेहरू के अरे बाइस मान्छेहरू आयो भन्ने लाग्यो भने तपाईँको परराष्ट्र सेवा भन्ने छ त, त्यही परराष्ट्र होइन हजुर, होइन परराष्ट्र सेवा प्रोफेसनलिजम चाहिएको होइन उहाँहरूलाई, पोलिटिकलाइजेसन धेर भयो, राजनीतिकरण धेर भयो, प्रोफेसनलिजम हुनुपर्छ भन्ने तर्क होइन।
अनि उहाँहरूले अहिले भ्याकेन्सी खोल्नु भएको छ त, भ्याकेन्सी दिएर भ्याकेन्सी खोल्नु भएको छ त राजदूतका लागि। हो, विज्ञता तपाईँले भने
त्यो हो भने परराष्ट्र सेवाको सङ्ख्या बढाइदिनुहोस् न त। अनि फेरि किन विज्ञापन गर्नुभएको? अब फेरि विज्ञापन गर्दा त्यहाँ राजनीतिक मान्छे पर्दैन भन्ने छ र, झोलेहरू पर्दैन भन्ने छ र।
विभिन्न संस्थानहरूको त भ्याकेन्सी होला,
एक अर्को कुरा तपाईँको यसरी तपाईँले पोलिटिकल नियुक्तिहरू राजदूतहरू संसारमा भ्याकेन्सी गरेर गरेको ठिक छ, मलाई यो सिइओहरू म्यानेजरहरू गरेकोमा मेरो आपत्ति छैन है, त्यो हुनसक्छ, किनभने सिइओ म्यानेजर त्यो भनेको कर्मचारी भनेको भ्याकेन्सी गरेरै लिने हो नि त संसारभरि, चाहे लोकसेवाले होस् चाहे जे सेवाबाट होस्, कर्मचारी, शिक्षक, प्राध्यापक, म्यानेजर यस्तो पदहरू त भ्याकेन्सी गरेरै लिने हो, त्यसमा मेरो के भन्नु छैन।
संस्थानहरूका लागि गर्न पायो।
तर राजदूत भन्ने पद त्यस्तो हो र, यो सिइओ हो र, यो म्यानेजर हो र, यसको त एउटा एउटा पोलिटिकल सिचुएसनसँगको तारतम्यता हुनुपर्छ होइन र? भोलि तपाईँले भ्याकेन्सी गरेर चीन या अमेरिकामा यस्तो मान्छे पठाउनु भयो जो त्यहाँको राजनीतिक विचारधारा, दृष्टिकोण होइन, त्यहाँको सरकारको विरोधी पर्यो भने के गर्नुहुन्छ? डिप्लोमेसी भनेको विवादहरूलाई घटाउन, राज्य राज्यहरूको बिचको सम्बन्धलाई एक्जिस्टिङ गभर्मेन्टको बेलामा सहज बनाउनको लागि गरिन्छ होइन र? अनि त्यस्तो मान्छेहरूको खोजी गरिन्छ जो बुद्धि हिजोकाहरूसँग पनि थिएन। मैले हिजोकाहरूले राम्रो गर्थे भन्दिनँ, हिजोकोहरूले राजदूत नियुक्ति गर्दा के गर्थे भन्दा 3-4 वटा क्राइटेरिया हेर्थे। एउटा आफ्नो गुट या नजिकको मान्छे हेर्थे, या अर्को पैसा दिने मान्छे हेर्थे, गुट परिवारको आफ्नो नजिकको भनेको त्यही भयो, अर्को पैसा दिने मान्छे हेर्थे, अनि अर्को कर्मचारी रिटायर हुन लागेका कर्मचारी सचिवहरूले कसले राम्रो चाकरी गरेको छ भनेर पूर्व सचिव पूर्व मुख्य सचिवहरू
अर्को आफ्नो परिवारका यो जस्तो अहिले म्यासेजवाला काण्ड छ नि त्यस्तै।
जस्तै हो त्यस्तो। यो तिनवटा क्राइटेरियाबाट गर्थे। उनीहरूलाई पनि मतलब हुँदैन थियो कि राजदूतको दायित्व के हो। र कुनै पनि राजदूतले गएर नेपालमा अहिलेसम्म यो 35 वर्षमा कुनै पनि राजदूतले यो चाहिँ राजदूत एकदमै बेटर थियो, फलानु देशमा गएर यस्तो राम्रो रिजल्ट निकाल्यो भनेर तपाईँ एउटा राजदूतको नाम भन्न सक्नुहुन्छ?
पञ्चायत यता त थाहा छैन, तर पञ्चायतभन्दा अगाडि त खै मान्छेहरूले बेला बखतमा अहिले किताब सिताब यसो हेऱ्यो भने उहाँहरूले आफ्नो गुणगान हो
त्यतिखेर केही राम्रा राजदूतहरूको कुरा मान्छेहरूले गर्छन्, जस्तो भेषबहादुर थापा, यदुनाथ खनाल होइन, यस्ता यस्ता केही हाम्रो केदार भक्त माथेमा सर पनि एक दुईवटा देशमा हुनुभयो क्या गिर्जा
हो हो त्यही मैले भने। पाण्डेजी हुनुभयो, पाण्डेजी पनि हुनुहुन्छ एकजना।
होइन होइन, यस्ता यस्ता केही तपाईँले 10वटा जति नाम भन्न सक्नु होला होइन। तर राजदूत त यो बिचमा त 200-300 भयो होला नि त, 200-300मा तपाईँले 10वटा नाम भन्न सक्नुहुन्छ होइन। अरू त सबै त्यो जागिर खाना देश डुल्न।
यसबाट कस्तो ल्याउनुहुन्छ त उहाँहरूलाई नियुक्ति कस्तालाई गर्नुहुन्छ लाग्छ तपाईँलाई? अब
मैले भन्नु खोजेँ, मलाई यो मतलब पनि छैन। फेरि हेर्नुहोस्, मेरो त्यो सरकारको आफू त्यो लाइनमा त्यो कम्पिटिसनमा नभएको मान्छे भएको हुनाले
अनि विगतलाई उहाँहरूले गाली गर्नुभयो। तपाईँ अहिले हेर्नु न, डोलप्रसाद अर्यालजीको एउटा लावा लस्करवाला भिडियो तपाईँ देखिरहनु भएको छ त।
त्यो पोलिटिकल टेन्डेन्सी सिफ्ट नभने कल्चरको कुरा गरेँ नि मैले अघि।
ल हेर्नु त, गाडी लावा लस्कर 25वटा गाडी एउटै।
हामीलाई नन हायरार्किकल पोलिटिकल कल्चर चाहिएको, यो ताम झाम तडक भडक गाडीको लाइन माला खादा, अब यो बालेनको त्यो चाहिँ अलि त्यति छैन है।
अनि हेर्नु,
त्यो कुरा म राम्रो पनि, राम्रो कुराहरूलाई हामीले राम्रो पनि भन्छु होइन। उनले धेरै स्टाटस कन्सियस भएर चाहिँ मलाई यति किलोको माला चढाउ लगाइदेऊ होइन, यस्तो यस्तो गरेको त्यति म देख्दिनँ होइन। त्यो एउटा पोजिटिभ कुरा पनि हो त्यो होइन। तर अरूको कल्चर त त्यही छ होइन। भनिसकेपछि अहिले हुन त अब 2 महिना भएको छ, कति आलोचना गर्ने भन्ने पनि कुरो होला, नगरौँ।
आलोचना धेरै नगरौँ। तपाईँलाई के लाग्छ त राजसभाको अब जस्तो अहिले हालै प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने एक वर्षसम्म म विदेश भ्रमण चाहदिनँ, कुनै पनि देशको म भ्रमण गर्दिनँ। प्रायोरिटीमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई भारतले रेड कार्पेट लगाएर स्वागत गर्यो। लगत्तै तपाईँको परराष्ट्र मन्त्री गएर 3वटा बुदामा एग्रिमेन्ट पनि गरेर आइसक्नुभयो, पारवानदेखि लिएर आर्थिकदेखि लिएर उहाँहरूको चाहिँ यो खास गरी आर्थिक कारोबार सम्बन्धी डिजिटलाइज गर्ने के के भयो सबै। राजसभाभित्र के देख्नुहुन्छ तपाईँ अब पोलिटिक्स?
अब यो घटनालाई चाहिँ मैले के कसरी लिएको छु भने रविजीलाई इन्डियाले बोलाउनु, हाम्रो रविजीको नेपालभित्रको छवि के हो, उहाँको पोलिटिक्सलाई म कसरी आलोचना गर्छु होइन, उहाँका नैतिक सङ्कटहरू के हुन्, त्यो अर्को पाटो हो। तर अन्तर्राष्ट्रिय सम्बन्धको कुरा जब आउँछ, राज्यको सम्बन्ध त राज्य राज्य बिचमा हुन्छ, उहाँहरूसँगै अहिले 2/3 करिब 2/3 छ, उहाँ नै सत्तारूढ पार्टीको सभापति हो भने इन्डियाले त उहाँलाई बोलाउनु सम्मान दिनु भनेको त हामी सबै नेपालीहरूको खुसीको कुरा हुन्छ। हाम्रो इन्टरनल पोलिटिक्सको कुरालाई छोडिदिनुपर्छ।
एकछिन छोडिदिउँ।
यस्तो बेला अब इन्टरनल पोलिटिक्सलाई चाहिँ जोड्नु हुँदैन, यो राष्ट्रको मर्यादासँग जोडिएको हुन्छ। यो चाहिँ त्यस कारणले मलाई त्यसमा धेरै भन्नु छैन। तर डिप्लोमेसीको जुन मान्यताहरू छन्, म त्यति त्यसको ज्ञाता या जानकार होइन, अलिअलि रुचि राख्ने मान्छे हो। पोलिटिकल एङ्गलबाट मैले डिप्लोमेसीलाई पनि हेर्छु। त्यस दृष्टिकोणबाट के देखिन्छ भने बालेनजीको भ्रमण गर्नुहुन्छ गर्नुहुन्न त्यो एउटा पाटो हो, तर सम्बन्ध जहिले पनि राज्य राज्य बिचको हुनुपर्छ। यो काहीँ न काहीँ ल्याकेज भएरै उनीहरूले पार्टी पार्टी बिचको सम्बन्ध बनाउन खोजे होइन, मेरो बुझाइमा। होइन भने त्यो सम्मान त इन्डिया सरकारले या प्रधानमन्त्री नरेन्द्र मोदीले र रवि लामिछानेलाई दिनुभन्दा बालेन शाहलाई दिँदाखेरि उहाँलाई मजा आउँथ्यो होला नि त समकक्षीलाई, होइन र?
हो
त्यो समकक्षीलाई त्यो रेस्पेक्ट दिने सिचुएसन बनेन कि बालेन शाह के अरे एक वर्ष नजाने, ए राष्ट्रपाको इन्टरनेसनल पोलिसी नै त्यही हो कि सबै डिप्लोमेसीहरू चाहिँ विदेश मन्त्रालयबाट डिल गर्ने, विदेश मन्त्री मार्फत परराष्ट्र मन्त्री मार्फत भने हो भने रविजी पनि जानु हुँदैन थियो, या गए पनि त्यो रिलेसन चाहिँ केमा सीमित हुनुपर्थ्यो त? भाजपासँगको पार्टीसँग रिलेट हुनुपर्थ्यो होइन र? अब त्यो सम्बन्ध के हो त? राज्य राज्य सम्बन्ध पनि होइन, प्रधानमन्त्री प्रधानमन्त्रीको सम्बन्ध पनि भेटघाट पनि होइन, होइन? सम्बन्धको फर्मालिटी कहाँनिर छ?
पार्टी पार्टी सम्बन्धमा छ होइन।
तर त्यहाँ कस्तो, त्यहाँ त नेपालको झन्डा राखिएको छ, पार्टीको झन्डा छैन।
त्यहाँको सत्तारूढ दलले म त्यही भन्दैछु त होइन, पार्टी पार्टी सम्बन्ध छ। सत्तारूढ दल, त्यहाँको सत्तारूढ दल भाजपाको अध्यक्ष नितिन नवीनले नेपालको सत्तारूढ दल रासोपाको अध्यक्ष रवि लामिछानेलाई बोलाएको, अनि त्यो झन्डा त तपाईँले भने जस्तो नेपालको र भारतको झन्डाको साटो होइन, त्यो त भाजपा र रासोपाको झन्डा राखेर मिटिङ गर्नु पर्थ्यो होला नि त होइन।
पार्टी पार्टीको झन्डा हुनु पर्थ्यो, त्यही मैले भन्दा।
यो त कम्प्लिट के अरे डिप्लोमेटिक ल्याकेज हो यो होइन। यसले के पुष्टि गर्छ भने हाम्रो बालेन सरकार आइकन हाम्रा छिमेकी देशहरूको राजनीतिक सम्बन्ध चाहिँ राम्रो छैन र त्यसको विकल्पमा राज्य राज्य सम्बन्धको विकल्पमा छिमेकी देशहरूले पार्टी पार्टी सम्बन्ध मार्फत समानान्तर गतिविधिहरू गर्न खोजिरहेको छन् भन्ने अर्थ लाग्छ। तर त्यो खतरनाक कुरा हो।
सरकार फेरबदलको चर्चा पनि चल्यो, तर त्यसलाई चाहिँ रविजीले नकार्नुभयो। बालेनजीको तपाईँले भन्नुभयो 1-1.5 वर्ष चाहिँ यसलाई अहिले तत्काल केही हुँदैन भन्नु,
अहिले त उहाँले किनभने 1-1.5 वर्षपछि खोल्नुपर्ने गोटी अहिले किन खोल्नु?
अहिले किन खोल्नुहुन्छ, समय त लामै छ नि।
त्यति मूर्ख राजनीतिमा को हुन्छ र होइन? मैले ठ्याक्कै 1.5 वर्ष
त्यो रासपाभित्र मान्छेहरूले विभिन्न एक किसिमको विश्लेषक भनौँ या टिप्पणीकारहरूले के भन्नुहुन्छ भने यो पनि गठजोड उहाँहरूको स्वार्थको गठबन्धन हो, यो लामो समय टिक्दैन, यो महाधिवेशन पनि उहाँहरू गर्दै हुनुहुन्छ, विभिन्न जिल्लामा कुटाकुटको अवस्था पनि छ र रविजीको स्वागतमा बालेनजीका मान्छे नजाने, बालेनजीका कार्यक्रममा रविजीका मान्छेहरूको उपस्थिति खासै देखिन्न। हिजोको त्यो कमेन्टमा पनि तपाईँ हेर्नु त्यस्तो देखिन्न।
अब यस्तो छ क्या होइन, अब यो यस्तो छ कि यो उहाँहरूको विवाद अहिले किन सतहमा आउँदैन भने एक त भर्खरै चुनाव भएको र छोटो अवधि भएको हुनाले मतदाताहरू सपोर्टरहरू फ्रस्ट्रेट होलान् भन्ने, यिनीहरू पनि पुरानै जस्ता हुन् भन्ने भाष्य चाहिँ एकदम छिटो सर्कुलेट हुन्छ भन्ने एउटा राजनीतिक डर त उहाँहरूलाई हुने नै भयो।
यो के देख्नुहुन्छ त्यहाँ, यो एकता या यो पार्टी?
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने अहिले त रविजी त प्रधानमन्त्री हुनको लागि भ्यालिड हुनुहुन्न, मुद्दा छन् नि त उहाँका। अहिले उहाँले भोलि मुद्दा हुनुभयो भने, के अरे प्राइम मिनिस्टर हुनुभयो भने त्यो मुद्दाहरू के हुन्छ त? एउटा मुद्दा त उहाँहरूले फिर्ता लिन लाउनु भयो क्यारे होइन, तर अरू कति 6वटा अदालतमा मुद्दाहरू छन् होइन।
पोखराको
भनिसकेपछि अझ यो मुद्दा लिएको फिर्ता लिएको पनि ठिक कि नठिक भनेर अदालतमा रिट पर्छ। दोहोरो पासपोर्ट सम्बन्धी मुद्दा उहाँको अहिले पनि अदालतमा विचाराधीन छ होइन। अनि यति धेरै तपाईँको सङ्कटहरू बीच रविले आफूलाई प्राइम मिनिस्टर हुन योग्य नठानेको कारणले यो म्यारिज अफ कन्भिनियन्स भन्ने जुन शब्द अमेरिकी रिपोर्टमा उल्लेख भएको छ त्यो चाहिँ अहिले एउटा लिभिङ टुगेदर जस्तो
समझदारीको भनौँ न टिकेको छ,
अहिले टिकेको छ होइन। यो एक्चुअल म्यारिज हुन त म्यारिज के भन्छ, म्यारिज अफ कन्भिनियन्स भन्ने शब्द युज भएको छ, तर मेरो विचारमा यो एक प्रकारको लिभिङ टुगेदर हो होइन। र यो चिजको क्लाइमेक्स हेर्नको लागि अघि पनि मैले भने 1 वर्ष पर्खिनुपर्छ, 1 देखि 2 वर्षको अवधिभित्र यी घटनाक्रमहरूको के हुन्छ त्यो देखिन्छ।
केही समय पर्खिनु पर्यो।
र मानिलिउँ मेरो प्रोजेक्सन फेल भयो होइन, मैले अहिले भनिरहेको कुराहरू नेगेटिभ हो, उहाँहरूप्रति पूर्वाग्रही छ, मैले एउटा फरक राजनीतिक विचारधाराको मान्छे भएको हुनाले मैले उहाँहरूको आलोचना गर्न यो कुराहरू गरेँ, म गलत साबित भएँ र उहाँहरूले साँच्चै देशको लागि राम्रो गर्नुभयो, 5 वर्षै स्टेबिलिटी दिनुभयो, बालेन सरकार 5 वर्ष चल्यो, जनता खुसी भए। अहिले डोजर आतङ्कबाट पीडित भएका मान्छेहरू 5 वर्षभित्र जग्गा घर पाएर होइन सेटल्ड भएर खुसी भए, इकोनोमी हाम्रो माथि आयो, भ्रष्टाचार रोकियो भने त्यो त हाम्रो लागि खुसीको कुरा हुन्छ नि। हामी उहाँहरूको राजनीतिक चाहिँ विरोधी नै रम्ला होइन, तर नागरिकको रूपमा त राष्ट्रको उन्नतिको भोगदार हकदार हामी पनि हुन्छौँ होइन, त्यो हो। तर म त्यस्तो चान्स एकदमै कम देख्छु।
सर, चुनाव पनि, अर्को चुनाव पनि नजिक आउँदैछ, यो स्थानीय र प्रदेशको चुनावको पनि मिति लगभग लगभग अब आउँदैछ, मङ्सिर पुसमा।
हो, यसले पनि धेरै चिज निर्धारण गर्छ। उहाँहरूको पपुलारिटी घट्यो कि बढ्यो होइन, 48% भोट बढेर 52 64 कति पुगेछ भने मानौँला होइन।
ओ
अब त 1 वर्षपछि वैशाखमा त स्थानीय चुनाव हुन्छ होइन, अर्को आउने 84को मङ्सिरमा त स्थानीय चुनाव हुन्छ, सरी प्रदेशको चुनाव हुन्छ।
हुन्छ कानुन त प्रदेशको
अब उहाँहरूले मङ्सिरमै स्थानीय चुनाव ल्याउन खोज्दै हुनुहुन्छ भन्ने पनि मैले गाई सुनेको छु होइन।
हो, त्यो हो, तयारी नै त्यही छ।
अब त्यो नगर्नु राम्रो हुन्छ मेरो विचारमा होइन।
6 महिना अगाडि सार्दै हुनुहुन्छ उहाँ, किनभने यो पपुलारिटी अहिले त पब्लिकले भर्खरै हालेको छ नि त भोट।
त्यो एउटा होइन हो, त्यो उहाँहरूले राजनीतिक हितका लागि लोकतन्त्रको एउटा रेगुलर प्रोसेसलाई डिस्टर्ब गर्नुभयो भने बरु उहाँहरूले गर्नुपर्ने काम उहाँहरूको यो मङ्सिरमा चुनाव ल्याउने होइन कि उहाँहरूले गर्नुपर्ने काम उहाँहरूको प्रतिबद्धता अनुसार त के हो भने उहाँहरूले त गैरदलीय स्थानीय निकायको कुरा गर्नुभएको छ होइन।
त्यो त निर्वाचन आयोगमा सायद अहिले त्यही गराएको छ क्या आयोगले,
होइन, आयोगले गरेर हुँदैन नि त, त्यो त आयोगले त सिफारिस गर्ने हो, सरकारले पार्लियामेन्टमा कानुन ल्याउनु पर्यो।
त दलहरूले चाहियो नि त।
यसको लागि के अरे संविधान संशोधन पनि चाहिँदैन, किनकि हाम्रो संविधानमा स्थानीय तहको व्यवस्था छ, तर स्थानीय तहको निर्वाचन दलीय हुन्छ कि गैरदलीय हुन्छ भन्ने कुरा त ऐनबाट आएको हो होइन र। त्यसैले उहाँहरूले अहिले मङ्सिरमा चुनाव ल्याउने भन्ने त्यो गर्नुभन्दा होइन, त्यसले जुन राजनीतिक तनावहरू सिर्जना गर्छ त्यो रिस्क लिनुभन्दा नियमित अवधिमै स्थानीय चुनाव गराउने। तर उहाँहरूको राजनीतिक प्रतिबद्धता, उहाँहरूको पार्टीको घोषणापत्र र हिजो बालेनजीले आफै पनि स्वतन्त्र मेयर भएको हैसियतले होइन गरेको काम गरेको लगायतका नैतिक कारणहरूले उहाँले चाहिँ यो बिचमा चाहिँ स्थानीय निकायको चुनाव निर्वाचन सम्बन्धी ऐन परिवर्तन गरेर गैरदलीय स्थानीय निकाय र त्यो पनि पदको आधारमा फरक फरक ब्यालेट हुने होइन, किन गैरदलीय भएपछि त तपाईँको मेयरको भिन्नै ब्यालेट हुनु पर्यो, उपमेयरको भिन्नै ब्यालेट हुनु पर्यो, वडाध्यक्षको भिन्नै ब्यालेट हुनु पर्यो र सदस्यहरूको के हुनु पर्यो, भिन्नै ब्यालेट हुनु पर्यो। अहिलेको जस्तो एउटै ब्यालेटमा त त्यो दलीय कारणले लाइनै चिन्ह भएको कारणले नै त्यो सम्भव भएको हो, फरक चाहियो होइन।
इन्डिभिजुअल भयो भने त त्यहाँ त फरक चाहियो नि त।
अब यो मोडेलको चुनाव गराउने खालको कानुन उहाँहरूले ल्याउनु भयो भने चाहिँ उहाँहरूमा पोलिटिकल अनेस्टी रहेछ, राजनीतिक इमान्दारिता रहेछ कि आफूले चुनावको बेला चुनावी घोषणापत्रमा भनेको, बाचापत्रमा भनेको कुराहरू गर्न खोज्दै हुनुहुन्छ भनौँला। तर मैले सुने अनुसार उहाँहरू त्यो गरिरहनु भएको छैन।
सर जाउँ अब यो पूर्व गृहमन्त्री सुदन गुरुङको छानबिनसँग बन्यो एउटा समिति बन्यो, त्यसले लगभग उहाँलाई क्लिन चिट दिने गरी चाहिँ प्रतिवेदन तयार गर्यो भन्ने छ
मैले पढेको छैन त्यो प्रतिवेदन।
होइन? बाहिर आएको सञ्चार माध्यममा हामीले पनि त्यो अलिअलि सूचना चुइएको पायौँ कि त्यसमा चाहिँ उहाँको सम्पत्ति इलिगल हो या त्यसको वैध होइन भन्ने ठाउँ छैन भन्ने उसको
पहिलो कुरा चाहिँ के हो भने त्यस्तो विवादहरूमा सरकारले छानबिन गरेर आफ्नो मेम्बरलाई छानबिनै गर्ने होइन। गभर्मेन्टले कुनै संवैधानिक निकायलाई, अख्तियारलाई या अरू कसैलाई यो विवाद उठ्यो होइन र चाहिँ यो विवादको निरूपण कसरी हुन्छ भन्नु पर्यो कि होइन। जस्तो बालेनजीको गृहमन्त्री उनीहरू असाध्यै मिल्ने मान्छे होइन, बाह्य दबावको कारणले उनले राजीनामा दिनु पर्यो। अनि बालेनकै सरकारले आफूलाई चाहेको मन लागेको मान्छेहरू राखेर होइन त्यो के अरे गरेर अनि आयोग बनाएर अनि चोखियाको रिपोर्ट ल्याउने।
छानबिनको नाटक गरेर
अब त्यो त हिजो जनार्दन शर्माको केसमा, को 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 केसमा भएकै कुरा त हो नि, रमेश लेखकको केसमा होइन।
हो।
त्यस्ता खाले छानबिनहरूमा त मेरो त विश्वासै छैन होइन, त्यो चोख्याउने मेलो मात्रै हो होइन। त्यसमा उनीहरूले त्यसको अर्को कुरा मैले त्यसको रिपोर्ट पनि पढेको छुइनँ।
तपाईँ आश्चर्य मान्नुहुन्न कि सुदन गुरुङजी अबको केही दिनमा विदिन 1 विकभित्र उहाँ गृहमन्त्री बन्नु?
अब भयो भने मलाई आश्चर्य लाग्दैन, किनकि उहाँहरूको ट्रेन्ड नै त्यही हो, त्यो चोखाउन गरेको हो भनेर मलाई त त्यो आयोग बनेकै बेला नै मलाई त लागिसकेको थियो
यो भाद्र 23 र 24 गतेको सन्दर्भमा मानवाधिकार आयोगको प्रतिवेदन आयो, प्रधानमन्त्रीज्यूलाई सोधियो प्रश्न अस्ति प्रश्नोत्तर कार्यक्रममा, उहाँले भन्नुभयो यो आयोगको प्रतिवेदन मात्रै होइन, विगतका धेरै आयोगका प्रतिवेदन म एकैचोटि खोल्छु भन्नुभयो। यो आयोगको प्रतिवेदन लगभग अब कार्यान्वयन नहुने दिशातर्फ गयो।
होइन। नेपालमा यो पनि एउटा दुर्भाग्य छ। अघि मैले सुरुमा भने नि यो विशेष साइकलको कुरा, दुर्भाग्य चक्रको फन्को, यो पनि दुर्भाग्य चक्रकै फन्को त हो नि। 46 सालमा मल्लिक आयोग बन्यो, कार्यान्वयनमा आएन, आयो त। अर्को तपाईँको के भन्छ यो 62 रायमाझी आयोग बन्यो, मधेस आन्दोलनको बेला पनि एउटा आयोग बन्यो, लाल आयोग बन्यो, यो टिकापुर लगायतको घटनाहरूको होइन।
62 63मा रायमाझी आयो, लाल आयोग, लाल आयोग हो,
अब अहिले कार्की आयोग आयो, उहाँहरूले आयोग बनाएर ओली र लेखकलाई पक्राउ त गर्नुभयो, हिजोकाले पक्राउ गरेर मुद्दै लगाएनन्। आयोगहरूको रिपोर्ट के गरे, थन्काइदिए।
त्यो थन्क्या थन्क्या।
उहाँहरूले पक्राउ गर्नुभयो तर कार्की आयोगको रिपोर्टलाई अदालतले प्रमाण मान्यो त, ओली र लेखकलाई त छोडिदियो त कति दिनमा हो होइन। अनि के भयो त पक्राउ गरेको अर्थ? मैले यो कुरा के भन्न खोजेको भने पहिलो कुरा त त्यस्ता खालका जाँचबुझ आयोग ऐन कति भन्ने छ नि हाम्रो नेपालको, जसको अन्तर्गत त्यस्ता आयोगहरू बन्छन्, त्यो ऐन नै धेरै पुरानो पञ्चायतकालको त्यो 34 सालतिर कहिले ल्याएको ऐन हो त्यो होइन। त्यसकोबाट अहिलेको हाम्रो समस्याहरू हल हुँदैन। त्यसैले मैले के भनेको छु भने यस्ता सबै घटनाहरूको छानबिन गर्न प्रारम्भिक तहको तहकिकात र अभियोजनको अधिकार सहितको नागरिक छानबिन आयोगको ऐन ल्याउनुपर्छ पहिलो कुरा।
त्यो मानवाधिकार आयोगको प्रतिवेदन कुरा गर्दैछु म।
हो, मानवाधिकार आयोगको प्रतिवेदन पनि त्यो संवैधानिक आयोगको प्रतिवेदन हुन्छ, त्यसको अन्तर्राष्ट्रिय महत्त्व हुन्छ, राष्ट्रिय महत्त्व हुँदैन,
हो, खै त कारवाही गर, अनुसन्धान गर भन्यो त मतलब गरेन सरकारले त।
केही पनि हुँदैन त्यो, होइन। त्यस हुनाले यो हाम्रो राज्य सञ्चालन प्रक्रियाकै एउटा आधारभूत प्रवृत्ति हो, जुन प्रवृत्तिमा अहिले पनि कुनै परिवर्तन आएको छैन। तर पनि मानव अधिकार आयोगको रिपोर्ट मैले हेरेँ, त्यो चाहिँ जति बाहिर आयो त्यो कार्की आयोगको भन्दा चाहिँ बढी डेप्थमा छ, होइन।
तर अझै त्यो पनि पुरा छैन।
तर त्यो पनि पुग्दो र निष्पक्ष छैन। उहाँहरू पनि डराउनु भएको छ, होइन होइन।
कैयौँ व्यक्तिहरूलाई त छुट दियो, छुट दियो।
उहाँहरू पनि या त उहाँहरूको सूचनाहरूमा पहुँच पुगेन, या त राज्य यन्त्रले त्यो छानबिनको प्रक्रियामै सहयोग गरेन, त्यो पनि आयोगको भनाइ छ, होइन। या चाहिँ उहाँहरू पनि काहीँ न काहीँ डराएको, बाइस भएको जस्तो देखिन्छ। तर मानवाधिकार आयोगको रिपोर्टले चाहिँ एउटा नेपाल सरकार र नेपाल राज्यमाथि इन्टरनेसनल फोरमहरूमा एउटा प्रेसर चाहिँ क्रिएट गर्न सक्छ, जुन काम गौरीबहादुर कार्की आयोगले त्यो पनि गर्न सक्दैन क्या। गौरीबहादुर कार्की आयोग भनेको चाहिँ बिल्कुलै एउटा फन्टुस आयोग भन्ने पुष्टि भयो अहिले, होइन, जसको केही काम छैन, होइन।
पूर्वाग्रही नि अझ त्यति मात्रै हो र भने। सर अन्त्यमा अब यो सबै तपाईँले हेरि पनि सक्नुभयो, देशको राजनीति तपाईँले यसो बडो मजाले विश्लेषण गरिरहँदाखेरि पुराना दलहरू कहाँ छन्, यिनको भविष्य के देख्नुहुन्छ, के आगामी चुनावमा देखेलान् कि अब कङ्ग्रेसलाई हालत हुन्छ?
यस्तो हुन्छ अहिले नेपालमा वास्तवमा नेपाललाई चाहिए जस्तो रियल पोलिटिकल फोर्स छैन। त्यो पुराना पनि होइनन्, यी नयाँ पनि होइनन् मेरो विचारमा है। अब यही रमिता, यही दुर्भाग्य चक्र घुमाइरहनु छ भने त घुमाउनुहोस्, अरू 100 वर्ष हुन आँट्यो, अरू 100 वर्ष घुमाउनुहोस्, तपाईँ हामी त यो धरतीमै रहँदैनौँ, के मतलब भयो, होइन। ओलीको पपुलारिटी 10 वर्षमा सकियो, बालेनको पपुलारिटी 10 वर्षमा सकिन्छ, अनि फेरि एउटा अर्को हिरो आउँछ, अर्को 10 वर्ष खाइदिन्छ, गर्दाखेरि एक पुस्ता मान्छेहरूको जिन्दगी पनि सकिन्छ, होइन। अब यही खेल खेलिरहने हो भने र सबैलाई यसैमा मजा छ भने फेरि तपाईँ हामी जस्ता दुई चारजना मान्छेहरू उनीहरूको रमितामा मजामा किन
क्रिटिसिजम बाहेक अरू हामीसँग त के हुन्छ हो नि।
के किन डिस्टर्ब पनि गर्ने क्या? बरु हामी जस्ता मान्छे भेला भएर चिया खाउँ, आफ्नै कुरा गरौँ, यिनीहरूका कुरै छोडिदिउँ, होइन। होइन, वास्तवमै अब चाहिँ यो जेनजी मुभमेन्ट र यसपछिको पोलिटिकल परिदृश्यबाट केही सिक्नुपर्छ भन्ने चाहिँ पुराना दलको साथीभाइहरूलाई यदि लागेको हो भने खोइ त त्यो उहाँहरूले त केही पनि गर्नु भएको छैन। कङ्ग्रेसको हालत हेर्नुहोस् त्यस्तै छ, होइन।
यस्तो हो, त्यो त हरिबिजोगै छ नि पार्टी त।
अब फुट्दैछ अर्को, अब काङ्ग्रेस बन्दैछ, शङ्ख काङ्ग्रेस आउँदैछ भन्ने छ।
हो,
8 लाख पार्टी मेम्बर थिए अरे, 3 लाखले पनि अहिले होइन अद्यावधिक गरेनन्, होइन।
त्यो हेर्नु न कस्तो संयोग, मैले नै ब्रेक गरेको सायद मलाई लाग्छ। राप्रपा फुट्दैछ भनेको थिएँ मैले, फुट्यो। धवलजी र दुर्गाजीले नयाँ पार्टी खोल्दै हुनुहुन्छ भने कङ्ग्रेस पनि सङ्घ पार्टी सहित राष्ट्रिय कङ्ग्रेस बन्दैछ भने मैले नै भनेको छु।
अब काङ्ग्रेस पनि लगभग फुट्ने
त्यो पार्टी फुट्यो भने फेरि त्यहाँका साथीहरूले भन्दै हुनुहुन्थ्यो अस्ति मलाई, ए नवराजजी तपाईँ हावा लेख्नुहुन्छ, त्यो हेर्नु होला तिनीहरूको पार्टी फुट्यो भने मलाई भन्नु होला।
होइन। तपाईँले भनेको तपाईँको स्ट्याटस पनि मैले हेरेँ, तर त्यहाँ मिन विश्वकर्मा, कृष्ण सिटौला, होइन, शशाङ्क कोइराला लगायत 5-7 जना मान्छेहरूले त उनीहरूले भनिसके त हाम्रो पार्टी फुट्दैछ भनेर।
हो त।
के अरे अर्को मोहन बस्नेत, होइन।
सर अन्त्यमा यो
अब एमालेकोमा पनि यस्तो, एमालेको अस्तिको ओलीको भाषण सुनिहाल्नुभयो, त्यो सुध्रिने सचिने रियलाइजेसन गर्ने नयाँ तरिकाले जाने भन्नुभयो, होइन।
त्यहाँ त भद्रगोलै छ, मेरो के सम्पत्ति लाग्छ खरानी लगेर जा भनिदिनु भयो उहाँले,
उहाँलाई न डेमोक्रेसीमा विश्वास छ, न सिस्टममा विश्वास छ, न इनर पार्टी डेमोक्रेसीमा विश्वास छ, न आफ्नै पार्टीको नयाँ पुस्तामा विश्वास, कसैप्रति विश्वास छैन।
त्यहाँ पनि लास र दासै छन्।
त्यहाँ एउटा ज्याद्रोपन छ, अरू केही छैन।
सर यो भारतमा अहिले कक्रोच पार्टी आएको छ नि, यो जेनजी मुभमेन्ट नै हो, त्यहाँ के देख्नुहुन्छ या दमन गर्छ त्यहाँको सरकारले?
हजुर, होइन, नेपाल र भारतको राजनीति र साउथ एसियाको अरू देशको र भारतको राजनीति धेरै फरक हो, होइन। त्यसैले बङ्गलादेश र श्रीलङ्कामा घटना हुँदा नेपालमा पनि भयो हुन्छ भन्ने एउटा इस्टिमेसन हामीले गरेको थियौँ, त्यो भयो पनि, होइन।
भयो पनि
तर भारतमा चाहिँ त्यो हुन्छ भनेर म चाहिँ भन्न सक्दिनँ, किनभने भारतको तुलनात्मक रूपमा साउथ एसियामा सापेक्षिक रूपमा चाहिँ लोकतान्त्रिक स्थिरता भएको देश हो भारत। र यस्तो खालको मुभमेन्टको प्रयत्नहरू, जस्तो तपाईँले साइनबाग मुभमेन्ट भन्ने एउटा भयो मोदीजीकै कार्यकालमा, लामो भयो, 6 महिनाभन्दा बढी भयो, तर त्यसले त्यहाँको सिस्टमलाई ढाल्न चाहिँ सकेन।
भयो त्यहाँ, हो हो सकेन,
12मा अन्ना हजारे भन्ने एउटा आन्दोलन भयो, तपाईँलाई याद होला, जसको आधारबाट के जनलोकपाल र केजरीवालको उदय भयो, तर त्यसले त्यहाँको सिस्टमलाई ढाल्न सकेन।
हो केजरीवालै आउनुभयो,
त्यसले काङ्ग्रेस पार्टीलाई हानि गर्यो, आम आदमी पार्टीको उदय गरायो, तर सिस्टमलाई ढाल्न सकेन। अर्को त्यहाँ ठुलो मुभमेन्ट भयो, तपाईँलाई याद छ कि छैन, मोदीजीकै कार्यकालमा किसान आन्दोलन, होइन।
हो त,
होइन, किसान आन्दोलन भयो यो हरियाणा, पन्जाब, दिल्लीमा विशेष गरी, त्यो पनि धेरै लामो गयो।
पन्जाब र त्यो दिल्लीमा आसपासमा
मैले अहिले समय त ठ्याक्कै बिर्सेँ, तर त्यो मुभमेन्ट पनि बरु उहाँले त्यो कृषि ऐनहरू फिर्ता गर्नुभयो, तर मुभमेन्टले त्यहाँको सिस्टम चाहिँ केही पनि गर्न सकेन।
हो केही पनि गर्न सकेन, हल्लाउनै सकेन।
यो तिनवटा उदाहरण तपाईँले अन्ना हजारे आन्दोलन, अर्को मैले साइनबाग आन्दोलन र यो किसान आन्दोलन, यो तिनवटा इक्जाम्पलबाट हेर्नुभयो भने इन्डियामा चाहिँ राजनीतिक विरोधहरू त हुन्छ, नयाँ पार्टीहरूको जन्म हुन सक्छ, पार्टीहरू सानो ठुलो आकारमा जन्मेर आउन चाहिँ सक्छन्, तर सडक आन्दोलनबाटै सरकार र संविधान जान्छ भन्ने मैले चाहिँ अहिलेसम्म त्यो लेभलको अनुमान र विश्लेषण गरेको छैन।
साइनबाग र किसान आन्दोलन भने यो कक्रोच पार्टी पनि फेसबुक,
कक्रोच पार्टी एउटा पार्टी हुन सक्छ होइन। कक्रोच पार्टीको एउटा डिफ्रेन्सेस के छ भने इन्डियामा अधिकांश पार्टीहरू सुरुमा एउटा दुईटा प्रदेशबाट आधारित भएर उदय हुँदै जान्छन्, नेसनल लेभलमा उसको सपोर्टरहरूको निर्माण चाहिँ हुँदैन।
तर यो त एकैचोटि नेसनल वाइड
जस्तो केजरीवालको पार्टी अलि राष्ट्रिय पार्टी हुन्छ कि भन्ने मान्छेहरूलाई लागेको थियो, तर दिल्ली र पन्जाबमै सीमित भएर त्यो कक्रियो होइन।
दिल्ली र पन्जाबमै सक्नु हो।
अरू धेरै पार्टीहरू त्यस्तै भए। र अहिलेको कक्रोच पार्टीको यो डिजिटल क्याम्पेनिङले गर्दाखेरि सबै स्टेटहरूमा उसको सपोर्टरहरूको एउटा सङ्ख्या चाहिँ देखा परेको छ। तर त्यतिकै आधारमा यसले इन्डियाको सिस्टम कोल्याप्स गर्छ नेपालमा, श्रीलङ्कामा, बङ्गलादेशमा जस्तो, र चाहिँ त्यो चाहिँ एउटा राष्ट्रिय आकारको ठुलो, जस्तो नेपालमा रासोपा आयो होइन, बङ्गलादेश के अरे श्रीलङ्कामा तपाईँको त्यहाँको सानो पार्टी जनमुक्ति प्यारामुना भन्नेले जित्यो होइन, त्यो खालको स्थिति भइहाल्छ इन्डियामा भन्ने मलाई लाग्दैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
नमस्ते।
डम्बर खतिवडा आजको यो संवादमा मसँग विश्लेषक, टिप्पणीकार, एकजना प्रबुद्ध व्यक्ति र नागरिक प्रथम एउटा अभियान पनि उहाँहरूले गर्दै पार्टीसम्म पुग्नुभएको एउटा राजनीतिक विश्लेषक हुनुहुन्थ्यो आज मसँग। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।